Everyone, welcome back to my new vlog। अन्त साथीहरू, सबैजना ठिकै होला है। मैले चाहिँ यो भ्लग पहिला पोस्ट गर्नु भनेर सोचेको थिएँ, तर साथीहरू त्यही हो, म चाहिँ अलिकति है कामको उयोले गर्दा अलिकति बिजी भएर पोस्ट गर्नु पनि पाइनँ। अन्त साथीहरू, यो चाहिँ मेरो मर्निङको रुटिन हो होइन। म चाहिँ सबसे पहिला उठेर नुहाइधुवाइ गरेर पूजासुजा गरेँ है। पूजासुजा गरेर मेरो नानीलाई नास्ताहरू गराएर रेडी गराएर म चाहिँ उसलाई स्कुल छोडेँ। स्कुल छोडेर आएर चाहिँ फेरि मेरो घरको कामहरू है, यो ओछ्यानहरू बेडहरू मिलाउन थालेँ। बेडहरू मिलाइसकेर चाहिँ हेर्नु साथीहरू, मैले चाहिँ मिलाइसकेँ। त्यसपछि म चाहिँ फेरि यता हाम्रो सिटिङ रुममा है, यहाँनिर सोफाहरू पनि नानीले छरपष्ट पारेको थियो रातभरि उनीहरू खेलेर उ गरेर। त्यसपछि म चाहिँ अब यहाँ पनि मिलाउन थालेँ साथीहरू, हेरिहाल्नुहोस्। बिहानको रुटिन नै यस्तो हुन्छ सबैजनाको है। अन्त बिहानको काम, घरको काम त देख्दैन, तर पुरा हुन्छ साथीहरू, के गर्ने है। नानीहरूलाई स्कुल पुऱ्याएपछि चाहिँ अब हामी अलिक फ्री हुन्छौँ, फ्री भएर घरको कामहरू यताउता गर्नु सक्छौँ। त्यसपछि मैले सोफाहरू मिलाएर चाहिँ मैले यहाँनिर टेबल पनि पुछ्न थालेँ। टेबलमा चाहिँ नानीले पुरा त्यो दागै दाग लगाइदिएको थियो। अन्त त्यही भएर यो चाहिँ म डेली नै पुछ्नुपर्छ, किनभने नानीले पुरा दाग लगाइदिएको हुन्छ। यहाँनिर मजाले पुछेँ, चिटिक्कै गरेर रुम पनि चिटिक्कै भयो मेरो। यता सिटिङ एरिया पनि मजाले क्लिन भयो। अन्त म चाहिँ यहाँनिर सुजहरू राख्ने उयसमा यहाँ पनि धुलो धुलो भइसकेको थियो। त्यसपछि यहाँ पनि मैले मजाले पुसेँ होइन, कलिनले मजाले पुसेँ, किनभने यहाँ छिट्टो धुलोहरू लाग्छ। धुलो लागेको मलाई एकदमै उयो लाग्छ, राम्रो लाग्दैन। त्यसपछि चाहिँ साथीहरू, मैले त्यहाँ सबै सानासिनो गरेर झाडु लगाउन थालेँ हो। नानीले चिजबिजहरू त यताउता पारिदिएको थियो। त्यसपछि त्यसलाई पनि मजाले समेटेँ साथीहरू। अन्तखेरि म यता झाडु पनि लगाउँदै थिएँ, यता सामानहरू पनि यताउता राखिदिएँ। नानीले चाहिँ लेलेलेले बनाएको हुन्छ हो। त्यसपछि त्यही हो साथीहरू, घरमा नानीहरू भएको घर त अब यस्तै हुन्छ, के गर्नु। अन्त दिनभरि अब हाम्रो चाहिँ कामहरू देख्दैन, तर कामहरू पुरा हुन्छ साथीहरू, नानीहरू भएको घरमा। त्यसपछि म चाहिँ अब छिटो छिटो गर्दै थिएँ, किनभने यो कामहरू सकेपछि है नानीलाई पनि ल्याउनु जाने टाइम हुन्छ, फेरि खाना बनाउनु पनि पर्छ। त्यसपछि चाहिँ त्यही भनेर म चाहिँ बिहान छिटो छिटो काम गरेँ होइन, नानीलाई पुऱ्याएर आएर। अन्त पुरा मैलाहरू थियो, किनभने धुलो धुलो चाहिँ पुरा हुन्छ, नानीहरूले पुरा गन्दगी गरिदिइरहेको हुन्छ। म चाहिँ यहाँनिर हलमा मजाले बढालेँ। उतापट्टि रुममा चाहिँ सकिसकेको थिएँ मैले। त्यसपछि म चाहिँ किचनपट्टि आएँ। किचनमा पनि आएर यहाँनिर सबै सनाकसनिक गरेँ, किनभने घरको काम त्यही हो, घरको काम चाहिँ अब देख्दैन, तर पुरा हुन्छ है। अन्त नानीहरू छ भने फेरि है, हामी नानीहरूसँगै भुलिन्छौँ, कतिवटा कामहरू गर्नु पनि पाउँदैनौँ। नानीहरू स्कुलहरू जाँदा चाहिँ अब हामी चाहिँ त्यसमै अब है हामी दाउ छोप्छौँ नि त, कसरी के गर्ने भनेर अलिक आइडिया पनि हुन्छ। अन्त त्यही हो, नानीहरू स्कुल गएपछि चाहिँ हामी मजाले मजा मजाले कामहरू गर्छु होइन। अन्त नानीले चाहिँ यहाँनिर के के छरपष्ट पारिदिएको थियो, अन्त त्योहरू पनि समेटेँ। त्यसपछि मैले चाहिँ नानीहरूले नास्ताहरू गरेर मैले चाहिँ डाइनिङ टेबल चाहिँ पुस्नु चाहिँ पुसेकै थिइनँ। अन्त त्यो नानीले खाएको उयोहरू सबै उठाएँ। उठाएर चाहिँ त्यो मैले उनीहरूले त्यो नखाएको उयोहरू चाहिँ मैले त्यहाँनिर हालिदिएँ नानीले चाहिँ। अन्त त्यहाँनिर जति भएको डस्टहरू उयोहरू थियो सबै साफ गरेँ। त्यसपछि आजको दिन पनि राम्रोसँगले, मतलब घामहरू लागिरहेको थियो, राम्रै थियो। अन्त यो चाहिँ जति यो भेजिटेबलको यो छिल्काहरू जति हुन्छ त्यो चाहिँ म चाहिँ गाईहरूलाई दिन्छु। त्यसको लागि यो चाहिँ म चाहिँ बाहिर लिएर जाँदै थिएँ, किनभने यो छिल्काहरू बिचराहरू गाईहरू पनि भोक्का हुन्छ, तिनीहरूलाई दिन्छु यो चाहिँ म।
अन्त जति रहेको खानाहरू बाँचेको छ भने त्यो कुकुरहरूलाई दिइहाल्छु म चाहिँ। अन्त यस्तो छिल्काहरू के केहरू चाहिँ म गाईलाई लगेर दिन्छु। यो चाहिँ म दिएर आएँ। त्यसपछि अब यहाँ डाइनिङ टेबल मैले पुसेको थिइनँ। डाइनिङ टेबल चाहिँ मजाले पुस्दैछु साथीहरू। बाहिरबाट चाहिँ जति भएको डस्टहरू चाहिँ अब भित्र आएर है, हावाहरू त्यस्तै चलेको हुन्छ, त्यही भएर त्यो डस्टहरू पुरा उडेर आउँछ हो। अन्त धुलै धुलो भइरहेको हुन्छ। त्यही माथि नानीहरू, अन्त नानीहरू त एकदम उयो गर्छ, ढलीमली गर्छ, त्यो लागि पुसपास पनि गर्नु बहुत जरुरी छ। त्यसपछि मैले त्यो सबै चेयरहरू पनि पुसिदिएँ। यति गरेर चाहिँ। अन्त म चाहिँ त्यहाँनिर फोन आएको थियो, फोन आएर चाहिँ फोनमा बात मार्दै थिएँ साथीहरू। त्यसपछि मैले चाहिँ भित्रको काम चाहिँ सबै सकेर चाहिँ म चाहिँ सागहरूमा पानी हाल्नु गएँ। मैले चाहिँ साथीहरू त्यही हो, मैले कोपी, फुलकोपी र रायोको साग अन्त मटरहरू लगाएको थिएँ। अन्त त्यसको लागि चाहिँ म चाहिँ अब सबै काम सकेर चाहिँ बाहिर पानी हाल्नु गएँ। यहाँनिर पानीहरू हाल्दैछु साथीहरू। कस्तो लाग्यो है कमेन्टमा भनिदिनुहोस् होला। राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनुहोस् होला। मेरो चाहिँ बिहानको रुटिन यस्तै हुन्छ है, के गर्नु अब, घरको काम पनि गर्नुपर्छ। घरको कामहरू देख्दैन, तर घरको काम यस्तो हुन्छ। त्यसपछि म चाहिँ सबै तल सकेर माथि छत आएँ साथीहरू। छत आएर त्यही हो, फुलमा पानीहरू हाल्नु थालेँ। मेरो चाहिँ यहाँनिर अलिअलि फुलहरू लगाएको थिएँ, अन्त त्यो फुलहरूमा पानीहरू हाल्नु थालेँ साथीहरू। अन्त कस्तो लाग्यो होला है मेरो भिडियो? अगर मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनुहोस् होला। Thank you साथीहरू। फेरि म अर्को भिडियो है, न्यू भिडियो लिएर आउनेछु। साथीहरू, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनुहोस्। हुन्छ साथीहरू, आजको लागि यति नै। Bye bye, thank you for watching. Bye bye, see you the next video.